साथीहरू, आज चाहिँ मैले मेरो पापाले पहिला बनाउनुहुन्थ्यो यस्तो इस्कुसमा यो आँटाको डल्ला। हेर्नु त, यो चाहिँ आँटाको डल्ला हो, यो चाहिँ इस्कुस हो नि त। यसरी इस्कुसमा अदुवा मरमसाला हालेर चाहिँ इस्कुसमा डल्ला बनाउनुहुन्थ्यो। अनि त्यही रेसिपी चाहिँ आज मैले फलो गरेर मैले बनाएको हो यो हो। हेलो फ्रेन्ड्स, गुड मर्निङ। जो लाप्पा सेवारो ट्यासी गुड मर्निङ अरे। आफ्टरनुन भइसकेको छ है। म चाहिँ अहिले ढिलो उठेकोले गर्दा गुड मर्निङै भन्दैछु। किन बिमार भएकोले गर्दा, ज्वरो खोकीले गर्दा अन्त उठेर सानासिनी गरेर यो आँटाको डल्ला जो अघि मैले भने नि, यो चाहिँ पहिला हामी मसिनो हुँदा हाम्रो पापाले, मेरो पापाले चाहिँ बनाउनुहुन्थ्यो। अनि त्यस्तै गरेर चाहिँ मैले पनि यहाँ खाना बनाउँदा यो आँटा बिहान रोटी पोलेको अलिकति उब्रेको रहेछ र डल्ला बनाइ नै हाल्दै थिएँ। अन्त त्यस्तै हुन्छ कि हुँदैन भनेको, तर मजाले पाकेछ हेर्नु न। अन्त यसरी बनाएको आँटा कस्तो मिठो हुन्छ, कस्तो मिठो हुन्छ। यस्तो जाडोको मौसममा पिरो इस्कुस हो। आज मैले खलोबाट पिरो पिरो हालेर बनाएको छु नि त। अन्त पिरो इस्कुसमा यो आँटाको डल्ला हालेर बनाएको एकदमै मिठो भयो। अब तर टेस्ट चाहिँ पापाले बनाएको जतिको टेस्ट चाहिँ हुँदैन, पापाले यस्तो मिठो बनाउनुहुन्थ्यो होइन, तर पनि दामी भएछ। अनि पापालाई धेरै मिस गरेँ कि मैले। हामीलाई विन्टरै पछि पापाले यस्तो खिलाउनुहुन्थ्यो नि त, त्यति बेला त कस्तो मिठो लाग्थ्यो। हुनु त अहिले मिठो लाग्छ, तर यही चिज हाम्रो नानीहरूलाई दिनु खाँदैन नि त, कस्तो मिठो हो। तपाईँहरूले पनि एकपल्ट ट्राई गर्नुहोस्। अनि कतिजनाले खानुभएको छ कमेन्टमा भन्नु ल यो डिस।